नमस्कार, आज म हजुरहरूलाई दक्षिणकाली माताकी आमा वैष्णवी माताको दर्शन यो भिडियो मार्फत गराउँदैछु। आमालाई नमस्कार गरी आशीर्वाद लिन चाहिँ नभुल्नुहोला है त। काठमाडौँको प्रसिद्ध शक्तिपीठ दक्षिणकाली मन्दिरको दर्शन त हामी सबैले पटक पटक गरेका छौँ, तर के हजुरहरूलाई थाहा छ दक्षिणकाली माताको दर्शन पुरा हुनु र मनोकामना सिद्ध हुनका लागि मन्दिरभन्दा केही माथि डाँडामा रहनुभएकी आमा असारे माई अर्थात् वैष्णवी माताको दर्शन गर्न अनिवार्य मानिन्छ। जनविश्वास अनुसार तल खोजमा विराजमान दक्षिणकाली माताको आमा माथिल्लो डाँडामा विराजमान हुनुहुन्छ। जुनसुकै सन्तानले पनि आमाको आशीर्वाद र अनुमति बिना गरेको पूजा वा दर्शन पूर्ण मानिँदैन। त्यसैले तल दक्षिणकालीको पूजा आराधना गरेपछि उकालो चढेर माथि आमाको दर्शन गरेपछि मात्र सम्पूर्ण धार्मिक यात्रा पूर्ण हुने र चिताएको पुग्ने धार्मिक मान्यता छ। हाल सिँढी बनाइएकाले सिँढीका माध्यमबाट माथि उकालो लाग्न भक्तजनहरूलाई सहज भएको छ। तलको मन्दिर क्षेत्रमा भिडभाड र बलि दिने परम्परा रहे तापनि माथिल्लो आमाको मन्दिर परिसर अत्यन्तै शान्त, हरियाली र सात्विक वातावरणले भरिपूर्ण छ। यहाँ पुग्दा मनमा बेग्लै प्रकारको आत्मिक शान्ति मिल्छ। माथिल्लो डाँडाबाट वरपरका हरिया डाँडाकाँडा र दक्षिणकाली क्षेत्रको आकर्षक दृश्य अवलोकन गर्न सकिन्छ। यो स्थान धार्मिक दृष्टिकोणका साथै प्राकृतिक रूपमा पनि उत्तिकै मनोरम छ। यहाँ देवीलाई अष्टमातृका वा वैष्णवी शक्तिको रूपमा सम्मान गरिन्छ, जसले सम्पूर्ण सृष्टिलाई ऊर्जा र संरक्षण प्रदान गर्नुहुन्छ। भक्तहरूको जनविश्वास अनुसार यहाँ आएर प्रार्थना वा ध्यान गर्दा मनमा रहेको डर, अशान्ति र नकारात्मकता नाश भई असीम शान्तिको अनुभूति हुन्छ। त्यसैले यदि हजुरहरू पनि दक्षिणकाली माता दर्शन गर्न जाँदै हुनुहुन्छ भने तलको दर्शनपछि केही उकालो सिँढीहरू चढ्दै माथि आमाको दर्शन गर्न नछुटाउनुहोला। आमाको सात्विक र पवित्र रूपले हजुरहरूको मनलाई शान्ति र ऊर्जा प्रदान गर्नेछ। धन्यवाद। जय आमा।